आमाको काख गुमाएको छ। त्यो ठाउँमा हामी बसेर हेरौँ र उसको पनि यहाँ जो जो छ नि उनीहरूको आमा त्यसरी मारिएको होस्, अर्थात् उसको छोरी चेली दिदीबहिनी मारिएको होस्, के हुन्छ उसलाई?
हिँडेर आएको मान्छे केही दिनपछि उहाँ चाहिँ मृत्यु घोषणा भन्दाखेरि त्यो जति ठुलो पीडा के होला र?
हाम्रो चलन छ नेपाली कल्चरमा कुरुवा बस्ने हैन, केही नभए पनि लास्टनिर एउटा धुप बालेर कुरुवा बस्ने, त्यो समेत पनि अहिलेसम्म हामी यहाँ राति बसेर कुरुवा बस्ने अवस्था पनि छैन।
त्यो लापरवाहीले त भोलि अर्को मान्छे नि मार्छ, त्यस कारण उसलाई कारवाही हुनुपर्छ।
जनताको कुरै छैन। प्रहरीले चाहिँ भनौँ कति दिन सुरक्षा दिन्छ? यो सुरक्षाको घेराभित्र डाक्टर बस्नुको मेन कारण के, कसरीकन यो यस्तो काम अथवा यो के गरिकन सिर्जना भयो?
मगर सङ्घ केन्द्रीय समितिको सह अध्यक्ष हुँ र यो
यो मृतकको तपाईँ के पर्नुहुन्छ?
हामी चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट सहजकर्ताको रूपमा हामी यहाँ छौँ। यो संस्थागत उसबाट उपस्थिति हो हाम्रो। मृतकको के भन्दाखेरि नि हामी मगर सङ्घ हुनु नाताले हाम्रो चेली बित्या छ, त्यस कारणले अब माइती भन्नुहोस्। वार्ताको लागि अब हामीले हिजोदेखि पहल गरे हो। हामीहरू अब हिजो पनि दिनभरि नै थियौँ, यसरी नै अब वार्ता हुन्छ हुन्छ हामी वार्ता बसेरै टुङ्ग्याउँ भन्ने पक्षमा थियौँ। अब मगर सङ्घको एउटा सहजीकरणमा चाहिँ हामी बसेर गरौँ भनेर हामीले भन्यौँ, किनकि अब उहाँ मृतक परिवारलाई यतिखेर पीडाको उसमा उहाँहरू धेरै कुराहरू चाहिँ बोल्न नसक्ने होइन, उहाँहरूले सबै कुराहरू राख्न नसक्ने अवस्था भइसकेपछि हामी मगर सङ्घलाई हार गुहार गरिसकेपछि त्यो निवेदन दिइसकेपछि हामी बाध्य भएर यहाँनिर आउनुपर्ने अवस्था भयो र हामीहरूलाई यो विषयको गाम्भीर्यता देखेर हामीहरूले यो उपस्थिति जनाउनुपर्छ भन्ने किसिमको अब सोच बनाएर यहाँ उपस्थित छौँ। त्यस कारणले वार्तामा अब हिजोदेखि अब बसौँ भन्दाखेरि उहाँहरूले हुन्छ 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 हामी सल्लाह गर्दैछौँ सल्लाह गर्दैछौँ, 6:30 बजेसम्म बस्दाखेरि पनि केही पनि नभएपछि 6:30 बजे हामीले कार्यक्रम स्थगित गरेर फेरि आज बिहान 10 बजेदेखि यहीँनिर भेला भएर फेरि हाम्रो कार्यक्रमलाई सुचारू गर्ने भनिरहँदाखेरि ठ्याक्कै 6:30 बजे हाम्रो उपाध्यक्षज्यू र एकजना अर्को अब हाम्रो प्रतिनिधि साथीलाई चाहिँ बोलाएर ल 1-1.5 घन्टा बसिदिनु पर्यो, हामी फाइनल अब वार्ता गर्छौँ, अब हाम्रो सिइओ साहब आउँदै हुनुहुन्छ, ल 1.5 घन्टा मात्रै पर्खिदिनु पर्यो, हामी फाइनल आजै सिध्याउने भनेर हिजो 6:30 बजे भनियो। अब यो रात पऱ्यो, राति हामी बस्दैनौँ र भोलि हामी 10 बजी आउँछौँ, सब तयारी भएर हाम्रो कुराहरू तपाईँले सुनिसक्नु भएको छ। हामीले जो नारा हामीले लगाएको छौँ त्यो नारा अनुसारको चाहिँ हामी अब के अरे हामीले कुरा उठाएको त्यही हो, त्यहीलाई सम्बोधन हुने गरेर अब तपाईँहरू वार्ता तयारी गरिदिनुहोस् भन्यौँ हामीहरूले। तर आज बिहान 11 12 1 2 1 बजीसम्म, कति बजी अहिले 12 बजीसम्म पनि होइन, 12 1 बजीसम्म पनि हामीहरूलाई यहाँबाट कहीँ कसैबाट फोन आएन, आलटाल भयो।
आलटाल भइरहेछ।
अब उहाँहरू अब के के छलफल गर्नुभयो, के के सल्लाह गर्नुभयो थाहा छैन। तर
तपाईँहरूको 1 2 3 मागहरू के के हुन् तपाईँहरूको?
मागहरू भनेको त हामीहरूले भन्यो भनेदेखि भन्यौँ के भनेदेखि सबभन्दा पहिलो कुरो चाहिँ अस्पतालबाट जो लापरवाही पूर्वक ढङ्गबाट चाहिँ हाम्रो मान्छेको मृत्यु भयो, यहाँ लापरवाही भयो, कमजोरी भयो, स्वीकार दिनुहोस् भनेको छ हामीहरूले। त्यो स्वीकार गरिदिनु पर्यो होइन, गल्ती स्वीकार दिनु पर्यो पहिलो कुरो।
माग उहाँहरूले गल्ती स्वीकार्ने मात्र हो नि।
गल्ती हुन्छ, हामीले अब यो गल्ती गर्नै हुँदैन थियो भन्दैनौँ, गर्न हुँदैन थियो, तर अब भयो, मान्छेबाट हुन्छ होइन, त्यति गल्ती भयो भनिदिनुहोस् एक। दोस्रो अब हामीहरूले के भन्यो भनेदेखि अब त्यो जो लापरवाही गर्ने डाक्टर संलग्न थियो उसलाई चाहिँ अब कानुन बमोजिम उसलाई कारबाही होस्, किनभने भोलि अर्को मान्छे पनि मार्छ उसले, यो लापरवाहीले त भोलि अर्को मान्छे पनि मार्छ, त्यस कारण उसलाई कारवाही हुनुपर्छ। उसले अब त्यो लाइसेन्स लिएर चाहिँ फेरि अर्को निहत्था मान्छेलाई मार्न पाउँदैन भन्ने हामीले त्यो भन्यौँ। अनि अर्को चाहिँ के भन्यो भनेदेखि हामीहरूले लापरवाही निष्पक्ष ढङ्गले अब त्यो लापरवाही भयो त्यसको निष्पक्ष एउटा छानबिन पनि होस् भन्यौँ हामीहरूले होइन, त्यसको छानबिन होस्, छानबिन पनि होस् निष्पक्ष।
कसरी बिरामीको मृत्यु भयो त्यसको विषयमा छानबिन होस् भन्ने यो कुरा लिएर भित्र जानुभएको थियो तपाईँहरू अहिले भर्खरै मात्रै,
हामी यही कुरा लिएर गएका छौँ र हाम्रो यही नै कुरा हुन्छ आज भोलि पर्सिसम्म, यही हो हाम्रो कुरा, यही हो, हामी यही गरिरहेका थियौँ।
यसमै अडिग हुनुहुन्छ तपाईँहरू।
अनि हामीले के भन्यौँ, पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था पनि होस् न। अब किन नाबालक छ, 11 वर्षको बच्चा छ होइन, अब अस्ति 26 गतेको साँझदेखि उसले आफ्नो आमाको काख गुमाएको छ, त्यो ठाउँमा हामी बसेर हेरौँ र उसको पनि यहाँ जो जो छ नि उनीहरूको आमा त्यसरी मारिएको होस्, अर्थात् उसको छोरी चेली दिदीबहिनी मारिएको होस्, के हुन्छ उसलाई होइन?
अस्पताल प्रशासनको जवाब के छ अहिले?
हो, अस्पताल प्रशासनको जवाफ एउटै मात्रै के छ भने तपाईँहरू कानुनी कारबाहीमा जानुहोस् भनेर। अब हिजो पीडित पक्षलाई अब विशेष परिवारको भाइ बहिनीहरूलाई बोल्न नसक्नु भएर उहाँहरूले अब अलिकति अब एकहोरो उहाँहरूले गर्नुभयो, तर हामीहरूलाई चाहिँ डिप्लोमेटिक ढङ्गले घुमाइ फिराइ तपाईँ अब त्यतातिर जान सक्नुहुन्छ, कानुनी कारबाही गर्नुहोस् भन्ने किसिमको त्यो घुमाउरो पारा त्यो शब्द टक्कै त्यसै त नभनौँ होइन, जे भएको कुरा त्यो भन्ने हो हामी होइन।
तपाईँहरू जे सक्नुहुन्छ गर्नुहोस् भनिदिनु भयो त, सिधै त भन्नु भएन।
त्यो अब यसलाई बढाइ चढाइ गरेर अतिरञ्जित गरेर अब उनीहरूलाई दोषी देखाउनु छैन हामीहरूलाई। हामी स्पष्ट ढङ्गले यहाँ लेखिएको कुरा बोलेका छौँ, त्यो लेखिएको कुरा बाहेक एक शब्द यताउता गरेर हामी कुनै कुरा राखेका छैनौँ, बढाइ चढाइ गरेका छैनौँ।
क्षतिपूर्ति चाहिँ कस्तो खालको क्षतिपूर्ति, कति कति?
क्षतिपूर्ति जे पनि हाम्रो नाबालक बच्चा छ उसको भविष्य सुरक्षित हुनु पर्यो।
उसको त अब सबै कुरा गुम्या छ नि, त्यसरी उसको भविष्य सुरक्षित हुनु पर्यो, पढ्न लेख्न पाउनु पर्यो र भोलि अब एउटा लेभल नहुँदासम्म उसको पढाइकोदेखि लिएर अनेक किसिमको बाँच्न पाउने अधिकार सुरक्षित हुनु पर्यो। त्यसमा अब हस्पिटलले चाहिँ गम्भीर ढङ्गले अब यसलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने मात्रै हो हाम्रो, अरू ठुलो कुरा केही पनि छैन।
अब तपाईँहरूलाई अस्पतालले होइन एक खालको न्यायको लागि तपाईँहरू पनि जान सक्नुहुन्छ भनिसक्नु भएको छ। अब तपाईँहरूको आन्दोलन अथवा के हुन्छ यो?
होइन, अब अहिले सकिसकेको होइन, अहिले 10 मिनट पर्खिदिनुहोस् भनेर फेरि उहाँहरूले हामी उठ्ने भइसकेपछि हामीलाई त्यो चित्त बुझेन। उहाँहरूले जे प्रस्ताव गर्नुभयो, जे कुरा राख्नुभयो, हामीलाई त्यो पटक्कै चित्त बुझेन र यो टपिक्समा उहाँहरू छिर्नै चाहनु भएन। हामीले सुनायौँ, यो अब सुनाउँदाखेरि पनि उहाँहरूले यो विषयमा छिर्नै नचाहिसकेपछि हामीलाई त्यहाँ बसिराख्न औचित्य लागेन। हामी उठ्यौँ, उठ्दाखेरि उहाँहरूले फेरि होइन केही एकछिन त अब बसिदिनु पऱ्यो, अब होइन यो कुरा मिलाउनु पऱ्यो भनेर उहाँले अब त्यो समय माग्नु भएको थियो। ल त्यसो भएदेखि तपाईँहरूले के गर्ने गर्नुहोस्, ल 10 मिनटको समय हामी बाहिर गएर भन्छौँ भनेर वार्ता अब बोलायो भने चलिराख्ने होला, 10 मिनटमा बोलाउँछु भनेको छ होइन?
ए अहिले पनि वार्ता चलिरहेछ भनेपछि
तपाईँहरू कानुनमा जानुहुन्छ जानुहुन्न त?
हजुर
कानुनी रूपमा जानु
कानुन प्रक्रियामा जानुहुन्छ जानु
होइन, त्यो त हामीसँग सुरक्षित छँदैछ नि, त्यो कानुनी हो त, हामी त छँदैछौँ। तर यसलाई बिना अब यो भइ त सक्यो, हामीले क्षति बेहोर्यौँ, क्षति भोगिसक्यौँ हामीहरूले। यसलाई धेरै कुरा उसमा लगेर अब यसलाई लामो समय लिङ्गालिङ गरेर पीडित पक्ष थप पीडित भइराख्ने, अब हस्पिटललाई अरू तनावहरू दिइराख्नुपर्ने होइन। त्यो भन्दाखेरि अब त्यो यसलाई अब कसरी हुन्छ, भइ त सक्यो, घटना भयो, अब हामीले जिउँदो मान्छे, हाम्रो मान्छे जिउँदो फर्काउन सक्दैनौँ। त्यस कारणले यसलाई हाम्रो आफ्नो किसिमको प्रक्रियामा अगाडि बढाउँ भन्ने हिसाबले यो हो।
तपाईँहरूको एउटा मुख्य माग चाहिँ अस्पतालले गल्ती स्वीकार्नु पर्यो भन्ने हो।
त्यो मेन कुरा स्पष्ट लेखेका छौँ। क्षतिपूर्ति भनेको त केही न केही कुरा त होला नि त त्यहाँ, त्यसैले सम्बोधन हुने होला नि होइन?
कतिपय घटनाहरू चाहिँ पैसाको चलखेलमा वार्तामा कसरी मिला।
हो, तर यो कुरा चाहिँ तपाईँहरू के क्लियर रहनुहोस् भने चाहिँ नेपाल मगर सङ्घ अघि लागेको छ, नेपाल मगर सङ्घले पैसा खान्छ र यो मुद्दा अब के अरे डिसमिस पारेर पीडितलाई पीडितको रूपमै राख्छ भनेर तपाईँहरूलाई यो उसबाट, यो मिडियाबाट भन्छु, कसैलाई भ्रम छ भने चाहिँ त्यो अहिले भ्रम यहीँबाट निकालिदिनुहोस्।
होइन, अहिले त फेरि।
यसमा क्लियर छ, हामी एक पैसा मगर सङ्घले यहाँनिर लिँदैन, बरु केही कुरा यहाँको यो यसरी आएको उसमा बरु केही न केही कुरामा खर्च गरेर आएको छौँ हामीहरू। एक पैसा कहीँ कतैबाट पैसामा कुरा हुँदैन, मात्रै हामी भनिरहेका छौँ नाबालकको सुरक्षित भविष्यको लागि ग्यारेन्टी गर्नु पर्यो अस्पतालले।
हजुरको नाम चाहिँ?
मेरो त टिभी थापा।
जस्तो कि बस एकजना बहिनीको पित्तथैलीमा चाहिँ पथरी भएर उपचार गर्न आउँदा निधन भयो। अस्पताल आउँदा पनि 10 पटक सोचेर आउनुपर्ने दिन आयो नि त। अब यो उमेरमा हुनुहुन्छ तपाईँहरू, अस्पताल एउटा मृत्यु घर जस्तै भइसक्यो, हेर्नुहोस् त, के भन्नुहुन्छ तपाईँ?
यस विषयमा भन्नुपर्ने कुरा सबैलाई थाहा भएको कुरा हो, तर मलाई थाहा भए अनुसारका मेरा कुराहरू भन्छु।
हजुर,
डाक्टरले सही उपचार गर्छ, सही काम गर्छ भने यो प्रहरी किन चाहिन्छ?
भन्नाले प्रहरी घेरामा राखिएको छ अस्पताललाई।
प्रहरीको घेराभित्र डाक्टर सुरक्षित भएर कति दिन बस्ने? ल यो मेरो प्रश्न। प्रहरीको सुरक्षाभित्र कति दिन बस्ने डाक्टर? प्रहरीले सुरक्षा दिने हो कि यो हस्पिटललाई त जनताले दिनुपर्ने नि? जनता प्रेमी हुनुपर्ने, जनप्रेमी हुन सक्ने अवस्था हुनु पर्यो हस्पिटलको। तब जनताले चाहिँ भनौँ यो हस्पिटललाई सुरक्षा पुलिसै चाहिँदैन, जनताले सुरक्षा गर्छ होइन भने अहिले जनताको कुरै छैन। प्रहरीले चाहिँ भनौँ कति दिन सुरक्षा दिन्छ? यो सुरक्षाको घेराभित्र डाक्टर बस्नुको मेन कारण के, कसरी यो यस्तो काम अथवा यो के गरिकन सिर्जना भयो?
त्यसो भए गल्ती गरेकै कारणले यस्तो भएको हुनसक्छ तपाईँ?
नगरेको भए कसरी त्यो मान्छे मर्यो नि, किन मर्यो त? आफै मर्यो? कोहीले अरूले गएर हानेर मार्यो? कसले मार्यो? यतिका सस्तो चाहिँ भनौँ यो चाहिँ भनौँ विज्ञानको युग छ। यो युगमा वैज्ञानिक उपकरणहरू आएका छन् होइन, जहाँ कि पत्थरी छ भने पनि त्यसलाई चाहिँ भनौँ चिरफार नगरेरै होइन, त्यो पाइपद्वारा त्यो चाहिँ भनौँ त्यो स्टोनलाई फोड्ने प्रविधिहरू भित्रिसकेको छ।
उपचार
के त्यो प्रविधि थिएन यहाँ? यदि थिएन भने अनि यो अब यो चाहिँ भनौँ उपचार गर्छु भन्ने साहस कहाँबाट आयो? यदि प्रविधि थियो भने त्यो प्रविधिलाई राखेर होइन अर्को प्रविधि आफ्नो चाहिँ भनौँ त्यो हतियार चलाउने प्रविधि गर्ने हो त। त्यसैको परिणाम उसको मृत्यु भयो। त्यो मृत्यु भएपछि अनि पीडित पक्षले त सोधखोज गर्छ, के कारणले हुन गयो, किन भयो, कसरी भयो, नगर्ने कुरै भयो। त्यस कारणबाट यो चाहिँ भनौँ लापरवाही देखियो,
अस्पतालको गम्भीर लापरवाही देखियो।
अस्पतालको गम्भीर लापरवाही देखियो।
उसको क्षमताभन्दा बाहिरको चिज रहेछ त्यो उपचार प्रविधि भने उसले सम्बन्धित ठाउँमा आफूभन्दा दक्ष ठाउँमा चाहिँ भनौँ उसले रिफर गरिदिनु पर्थ्यो, पठाउनु पर्थ्यो। किन पठाइएन?
नसक्ने कुराहरू सक्दैन भन्न सक्थे।
हो, किन पठाइएन त? सक्दैन थियो भने, सक्थ्यो भने सही ढङ्गले काम गर्नु पर्थ्यो। किन मृत्यु भयो?
अब कुनै पनि बिरामी अस्पताल पुगिसकेपछि अपरेसन भन्न बित्तिकै पहिल्यै ठुलो रकम डिपोजिटमा लिन्छ। त्यस्तै खुसी मगरको अपरेसनमा पनि रकम डिपोजिट लिएको होला। बिरामीको मृत्युपछि एकातिर आर्थिक भार पर्छ, अर्कोतिर बिरामी निको हुने परको कुरा बिरामीको निधन नै हुन्छ। हेर्नुहोस् त कति गम्भीर लापरवाही, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यस विषयमा त गम्भीर लापरवाही देखिन्छ नि।
पहिल्यै पैसा राख्ने अस्पतालको प्रवृत्ति हेर्नुहोस् त,
लापरवाही नगरे हो, पहिला पैसा लिइहाल्ने होइन, लिइसकेपछि अनि आफ्नो जथाभावी काम गर्ने।
निको होस् नहोस्, बिरामी बाँचोस् मरोस्,
हो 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 हो, बिरामीको स्वास्थ्यको सुरक्षाको त्यहाँ चाहिँ भनौँ उनीहरूले गर्नै नसक्ने सुरक्षामा चाहिँ भनौँ लापरवाही, गम्भीर लापरवाही गरेको देखिन्छ। किनभने घटनाको प्रकृति हेर्दाखेरि त्यहाँ भन्न सुनियो ब्लिडिङ भयो भने, ब्लडिङ होइन, ब्लडिङ भयो अनि 40 पाउन्ड रगत चाहियो।
रगत पनि चढाइएको छ।
अब त्यो 40 पोइन्ट रगत, त्यो ब्लिडिङ त भयो, के कारणले भयो ब्लिडिङ? त्यो कारण खोल्नु पर्यो नि। होइन, हतियार चलाउँदाखेरि काटियो कतै, अब त्यो अदक्ष मान्छेलाई काट्नु लगाएर अपरेसन गर्न लगाएर हुन्छ? दक्ष मान्छे पठाउनु पर्यो। दक्षता आफूसँग थिएन भने अन्त पठाउनु पर्थ्यो।